झरना साहित्यिक परिवारलाई विशेष विशेष नै आभार व्यक्त गर्छौँ। यत्रो चाहिँ अहिले सिस्नुपानीका कुराहरू धेरै आए, म पनि सिस्नुपानीसँगको आबद्ध छु र भन्नैपर्दा सिस्नुपानी नेपाल मकवानपुर शाखाको अध्यक्षको जिम्मेवारी पाएको छु। र अहिले जसले राष्ट्रियता नै खतरामा राखिरहेको छ उही राष्ट्रियता हराइरहेछ, के गर्ने हो भनेर चाहिँ कुरिरहेको अवस्था छ। त्यसै कारणले मलाई पनि यो कहाँ गएछ त राष्ट्रियता, जसले राष्ट्रियता खतरा पार्न खोजिरहेछ उही राष्ट्रियता हराइरह्यो भनेको छ। र अनि म पनि यही राष्ट्रियताको खोजीमा छु, कहाँ गएको छ भनेर। शीर्षक छ राष्ट्रियता। मुलुक 21औं शताब्दीमा लम्किँदै गर्दा, मुलुक 21औं शताब्दीमा लम्किँदै गर्दा, विकासको गतिमा चम्किँदै गर्दा सुनिझैँ छ राष्ट्रियता धरापमा परेको छ, सतीले दिएको शराबमा परेको छ, भौतारिएर चारैतिर डुलिरहन्छ, जहाँ गए उही भुलिरहन्छ, देखे कि कसैले सोधिरहेछु, पाइन्छ कि राष्ट्रियता कतै खोजिरहेछु। भूकम्पले भत्ताभुङ्ग बस्ती र झुप्राहरूमा, भूकम्पले भत्ताभुङ्ग बस्ती र झुप्राहरूमा, चारैतिर असरल्ल मिल्किएका फोहोरका थुप्राहरूमा, पाल त्रिपाल जस्ताले बेरिएका गाउँहरूमा, लोड सेडिङले ढपक्क ढाकेका अन्धकार ठाउँहरूमा, भत्किएर गिङरिङ्ग परेका कच्ची बाटाहरूमा, एक गेडा अन्न नबुझ्ने गेग्रान माटाहरूमा, डिजेल मट्टीतेल पेट्रोल र ग्यासका लाइनहरूमा, डिजेल मट्टीतेल पेट्रोल र ग्यासका लाइनहरूमा, आफ्नै देशमा सर्टिफिकेट नबिकेर विदेश जान बाध्यहरूको लाइनमा, हुम्ला जुम्ला जस्ता दूरदराजमा नुन चिनी र चामल कुरिरहेका लाइनहरूमा, टायर फायर धुवाँ मुस्लो र आन्दोलनका खेतीहरूमा, टायर फायर धुवाँ मुस्लो र आन्दोलनका खेतीहरूमा, नारा जुलुस तथा ढुङ्गा इँटाका नियतिहरूमा, जिन्दाबाद र मुर्दाबादका तुलहरूमा, फड्के तुइन र कच्ची पुलहरूमा, अरूलाई माथि चढाउने भर्याङहरूमा, भोका नाङ्गा र सुकेका सारङ्गी जस्ता करङहरूमा, हो कहीँ पनि भेटिएन राष्ट्रियता, हो कहीँ पनि भेटिएन राष्ट्रियता। कोही भन्छन् राष्ट्रियता सिंहदरबारभित्रै कुर्ची काखी च्यापेर सुतिरहेछ, कोही भन्छन् सिंहदरबारभित्रै राष्ट्रियता कुर्ची काखी च्यापेर सुतिरहेछ, कोही भन्छन् दाजुको रिसले आफ्नै ओछ्यान मुतिरहेछ, कोही भन्छन् सहरमा पसेको छ, कोही भन्छन् मसाज सेन्टरमा फसेको छ, कोही भन्छन् भव्य महल बनाउँदैछ, कोही भन्छन् हुस्की र रेड लेभलमा गनाउँदैछ, कोही भन्छन् आफ्नै दाजुभाइलाई अलपत्र पार्दैछ, कोही भन्छन् विदेशतिरै बसाइँ सार्दैछ। संजोगवश एकजना मित्रले मेरो आँखा खोलिदिनु भयो, संजोगवश एकजना मित्रले मेरो आँखा खोलिदिनु भयो, कहाँ बस्ने गरेको छ राष्ट्रियता टक्राक्कै बोलिदिनु भयो। राष्ट्रियता त चिल्लो कारमा पो गुडिरहँदो रहेछ, चम्किलो आकाशमा पो उडिरहँदो रहेछ, कहिले अमेरिका पुगेर अरब माग्दो रहेछ, कहिले साउदी पुगेर शराब माग्दो रहेछ, कहिले चाइना पुगेर तेल माग्दो रहेछ, कहिले भारत पुगेर रेल माग्दो रहेछ। उता चारैतिर नाचिरहँदो रहेछ, उता चारैतिर नाचिरहँदो रहेछ, अर्कैको भरमा बाँचिरहँदो रहेछ, देश विदेश घुमिरहँदो रहेछ, सत्ताको स्वादमा झुमिरहँदो रहेछ, अर्थतन्त्र सबै मासी खाँदो रहेछ, टेलिभिजनमा पो निच्च निच्च हाँसिरहँदो रहेछ, टेलिभिजनमा पो निच्च निच्च हाँसिरहँदो रहेछ। हस्त धन्यवाद, नमस्कार, जय सिस्नुपानी।
लागि।